वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाईँलाई भनौँ म कि त्यो उपवासले चाहिँ नि उसको जीवनमा यत्रो महान ढोकालाई खोलेको छ। त्यो महान ढोका के हो थाहा छ? येशू ख्रिस्टलाई ती स्त्रीले भेटाएको छ। ती स्त्रीले भनेको छ, अब म धन्य भएँ। म तपाईँलाई भनौँ, हामी शरीरमा छौँ, हाम्रो आँखाले, हाम्रो मनले, हाम्रो सोसल मिडियाको फिडमा आएको हरेक राम्रो नराम्रो भिडियोजहरू, स्ट्याटसहरू, कुनै न कुनै क्षणमा कतिबार हामी पाप गरिरहेका हुन्छौँ। के प्रभुले अब सबै डिटेल राख्नु हुँदछ? न न न न, यो भन्न चाहेको होइन। तर जब तपाईँको आत्मा चनाको हुँदछ नि, तपाईँलाई थाहा हुँदछ यहाँ चाहिँ मैले गल्ती गरेँ। अनि कोही कोही बेला तपाईँ र म नि परिस्थिति परमेश्वरले चेन्ज गरोस् भन्ने चाहना गर्छौँ, तर परमेश्वरले परिस्थिति होइन, पर्सनलाई पहिला चेन्ज गर्न चाहनुहुँदछ। Hello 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 hello, जतिजना मलाई तपाईँले तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई नै ख्रिस्ट येशू ख्रिस्टको नाउँमा अभिवादन, जय मसीह, नमस्कार। कस्तो हुनुहुन्छ? आज हामी तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा आइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिरहेको छौँ। यदि तपाईँको प्रार्थनाको विषय छ भने यो कार्यक्रमको अन्तमा दिएको इमेल एड्रेस र या फोन नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्छौँ र तपाईँहरूको निम्ति हामी परमेश्वरको उपस्थितिमा अन्तर्विन्ती गरिरहेका हुँदछौँ। तपाईँले बाइबलमा हेर्नुभयो भने कुनै पनि ठाउँमा उपवास जहाँ पनि बसेका छन् त्यो ठाउँमा परमेश्वरले अनयुजुअल अद्भुतको काम गर्न भएको छ। तर बाइबलमा यस्तो एउटा जग्गा छ जहाँ एउटा उपवासको चाहिँ नि उत्तर आएको छैन, अनि परमेश्वरले त्यो उपवासको उत्तर या कुनै पनि कम्ती मात्रामा मात्रै भए पनि उत्तर दिनुभएको छैन। हेर्नुहोस् है, तपाईँले परमेश्वरले अर्को भाषाले भन्यो भने रिजेक्ट, इन्कार गर्नुभएको छ। आज हामी हेर्नेछौँ कि दाऊद राजाको उपवास, त्यो पनि लरतरको उपवास थिएन, 7-7 दिनको उपवास किन चाहिँ रद्द गर्नुभयो? Why God rejected David's fasting? हेर्नुहोस् है, किन परमेश्वरले दाऊदको उपवासलाई इन्कार गर्नुभयो? म तपाईँलाई दोस्रो सामुएल 12 अध्यायमा लिएर जान चाहन्छु, जहाँ दाऊदले पाप गरिसक्छन् अनि पाप गरिसकेको बादमा दाऊदको जीवनमा एउटा दण्ड आएको छ। उसले व्यभिचार गर्छन्, व्यभिचारबाट जन्मिएको सन्तानलाई परमेश्वरले प्रहार गर्नुहुँदछ। त्यहाँदेखि बाइबलले बताउँदछ कि परमेश्वरले नाथान अगमवक्तालाई पठाउनु हुँदछ अनि दाऊदलाई परमेश्वरले कन्फ्रन्ट गर्नुहुँदछ, परमेश्वरले हप्काउनु हुँदछ। दोस्रो सामुएल 12 अध्यायको 15 देखि 18 सम्म पढ्न चाहन्छु। नाथान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाऊदबाट जन्माएको छोरालाई परमेश्वरले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो र दाऊदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। किन तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे। हेर्नुहोस् है, तर तिनले इन्कार गरे र तिनलाई केही पनि खान मन गरेनन्। 18 यसरी भन्छ, सातौं दिनमा बालक मर्यो। दाऊदको नकुरहरूले तिनलाई बालक मरेको कुरो बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु?
उहाँले आफ्नो केही हानि गर्नु हुन्छ होला। बाइबलमा तपाईँले उपवासले दुईटा कुरा गरेको देख्नुहुन्छ, कि त त्यो ठाउँमा जागृति आएको छ, कि त त्यो ठाउँमा परमेश्वरले पुनर्स्थापना ल्याउन भएको छ। तर बाइबलमा जहाँ पनि उपवास बसेको छ, परमेश्वरले त्यहाँ केही न केही महान काम गर्न भएको छ। बाइबलमा मोसाले 40 दिन 40 रात सिनाई पर्वतमा गएर परमेश्वरसँग बातचित गर्छन्। अनि बाइबलले भन्दछ उसले केही खानेकुरा खाएनन्, केही पिउने कुरा पिएनन्। त्यसलाई धेरै बाइबल स्कलर्सहरूले के भन्ने गर्ने गर्दछन्, त्यो चाहिँ उसको उपवासमा गन्ती हुँदथ्यो। जब सिनाई पर्वतबाट हो मोसा चाहिँ तल आउँदछन्, बाइबलले के भन्दछ, मोसाको हातमा परमेश्वरले 10 आज्ञा थमाइदिनु भयो। उपवासको बादमा परमेश्वरले केही न केही महान काम गर्न भएको छ। एलियाको जीवनमा तपाईँले हेर्नुभयो भने परमेश्वरले एलियालाई 40 दिन 40 रातसम्म निरन्तर हिँड्नका लागि आज्ञा गर्नुहुँदछ। त्यो दिनमा केही खाएनन् भनेर बाइबलले बताउँदछ। धेरै बाइबल विद्वानहरू भन्ने गर्दछन्, त्यसलाई पनि हामी उपवासमा गन्ती गर्न सक्छौँ। जब 40 दिन 40 रात एलिया उपवास बसिसकेको बादमा परमेश्वरले एलियाको सुक्दै गरेको सेवकाईलाई नि हरियाली मात्रै बनाउनु भएन, फल्दो फुल्दो बनाउनु भयो। एलियाको उपवासको बादमा उसको मिनिस्ट्री सर्भाइभ मात्रै होइन, परमेश्वरले सक्सेसर दिनुभयो। एलियाको बादमा अब त्यो सेवकाईलाई ठेलेर लानका लागिलाई परमेश्वरले एउटा एलियाको लागि उत्तराधिकार दिनुभयो। हेर्नुहोस् है, उसको सेवकाईको बिडालाई थाम्नका लागिलाई परमेश्वरले एलिसालाई दिनुभयो। त्यति मात्रै होइन, उसको सेवकाईको प्रभावलाई चाहिँ नि परमेश्वरले बढाइदिनु भयो। बाइबलले भन्दछ परमेश्वरले 3 जना व्यक्तिलाई अभिषेक गर्नका लागि परमेश्वरले एलियालाई अराउन भयो। हेर्नुहोस्, उपवासको बादमा केही न केही कुरा भएको छ। एस्तरले उपवास बसेकी छिन् 3 दिनसम्म। अनि बाइबलले के भन्दछ, सारा यहुदीहरू नै, बाइबलले के भनेको छ कि तिनीहरू उपवास बसे। त्यसको बादमा बाइबलले भन्दछ कि हामानको षड्यन्त्रमाथि परमेश्वरले विजय दिनुभयो। त्यहाँ जेनोसाइड हुन गइरहेको थियो, त्यहाँ होमोसाइड हुन गइरहेको थियो, मास मर्डर हुन गइरहेको थियो। तर तपाईँलाई थाहा छ, जब एस्तर र सारा यहुदीले नि उपवास बसिकन प्रभुको उपस्थितिमा गए, उनीहरूको विरुद्धमा बनिएको कानुन नै चेन्ज भएको छ। प्रिय, उपवासमा केही न केही कुरा भएको छ। तर दाऊदको उपवासलाई परमेश्वरले इन्कार गर्नुभयो। दानियलको उपवासलाई हेर्नुभयो भने दानियल उपवास बसेका छन्, उसले परमेश्वरबाट समशक्ति पाएका छन्। त्यति मात्र होइन, यहुदीहरूको बेबिलोनको कैदबाट छुटकारा हुनका लागि परमेश्वरले बाटो खोल्न भएको छ। नेहेमियाले यरूशलेमको पर्खालको लागि उपवास बसेको कुरा बाइबलले बताउँदछ। त्यति मात्र होइन, नेहेमियाको जीवनमा परमेश्वरको वचनले यसरी भन्दछ, राजाको निगाह, मानिसको निगाह। त्यति मात्र होइन, भत्किएको यरूशलेमको पर्खाल छैन अब असम्भव कुरो थियो। तपाईँले जब पनि त्यहाँ बाइबलमा पढ्नुहुँदछ भने नि के भन्दछन् भने नि, त्यो यरूशलेमको पर्खाल चाहिँ नबुकदनेजर राजाले यसरी जलाइदिएको थियो, बेबिलोनको सैनिकले यसरी जलाइदिएको थियो नि कि अब त्यहाँ कुनै पनि आशा देख्दैन थिए। तर त्यो आशा नभएको जग्गामा अब केही न केही कुरा हुन लागेको छ। अनि नेहेमियाले जसै उपवास बसेर प्रभुसँग प्रार्थना गरे, त्यहाँ परमेश्वरले निगाह दिनुभयो। त्यति मात्रै होइन, यरूशलेमको पर्खाल चाहिँ पुनर्निर्माण भयो। वर्षौँसम्म लाग्ने त्यो पर्खाल चाहिँ नि 52 डेजमा सिद्धिएको छ। कमन मण्डली, आमेन भन्नुहोस् न, हालेलुया। एक्सट्रिम अपोनेन्ट भएर जाँदाखेरि पनि विरोधीहरूको सामु पनि परमेश्वरले सफलता दिनुभएको छ। नयाँ नियममा तपाईँले एनाको बारेमा, नेपालीमा यसलाई हन्ना भनिन्दछ, उपवास बस्दथिन्। अनि तपाईँलाई भनौँ म कि त्यो उपवासले चाहिँ नि उसको जीवनमा यत्रो महान ढोकालाई खोलेको छ। त्यो महान ढोका के हो थाहा छ? यीशु ख्रिस्टलाई ती स्त्रीले भेटाएको छ। ती स्त्रीले भनेको छ, अब म धन्य भएँ, अब मैले त्यो मृत्यु वहन गरेँ भने पनि अब मलाई कुनै चिन्ता छैन, किन मैले उद्धारकर्तालाई भेटाएको छु। अझ तपाईँलाई थाहा छ, बाइबलले उद्धारकर्ताको बारेमा बताउँदै गर्दाखेरि नि एउटा नाम मात्रै दिएको छ। त्यो नाम येशूको नाम हो प्रिय। त्यो नाम is only Jesus Christ. बाइबलले यसरी भन्दछ प्रेरित 4:12 स्वर्गीय मुनि र पृथ्वी माथि, याद गर्नुहोस् है प्रिय, स्वर्गीय मुनि र पृथ्वी माथि अरू कुनै नाउँ दिएको छैन जुन नाउँबाट हामी उद्धार पाउँछौँ, केवल येशूको नामबाट मात्रै। कमन मण्डली, येशूको नाउँद्वारा मात्रै। अच्छा, तपाईँहरू जतिजना मलाई हेर्दै हुनुहुन्छ नि, उद्धार, पापको क्षमा चाहिँ केवल येशूको नाउँद्वारा मात्रै छ। कुनै नाउँ दिएको छैन। कुनै पनि व्यक्ति, शरीरमा जन्मिएको कुनै पनि व्यक्तिबाट नि उद्धार आउँदैन, कुनै सृष्टिबाट उद्धार आउँदैन। सृष्टिकर्ताले नि एउटा नाम मात्रै तपाईँ र मेरो लागि उपलब्ध गराउनु भएको छ, त्यो नाम हो येशूको नाम। कमन, त्यो नाम हो येशूको नाम। पावलले उपवास बसे, पावलको जीवनमा परमेश्वरले काम गर्न लाग्नुभयो। उसको आँखाहरू, उसले नदेखेको कुरोहरू, वर्षौँसम्म गुप्त रहेको कुराहरू अब उसले देख्न लागे। पत्रुसले उपवास बसे, परमेश्वरले अनयुजुअल तरिकाको काम गर्न भएको छ। अनि उपवासले चाहिँ नि तपाईँले इतिहासमा हेर्नुभयो भने नि इतिहासै परिवर्तन गरेको छ। हेर्नुहोस् है, उपवासमा जहीँ पनि परमेश्वरले unusual signs and wonders entire बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म केही न केही महान महान काम भएको छ। तर जसै हामी उपवासको बारेमा आउँदै गर्दाखेरि नि दाऊदको उपवासको बारेमा देख्छौँ भने नि दाऊदको उपवासलाई परमेश्वरले इन्कार गर्न भएको छ। हेर्नुहोस्, इन्कार गर्न भएको छ। दाऊदको छोरा बाँचोस् भनेर दाऊदले उपवास बसेको छ, तर दाऊदले गरेको उपवासलाई परमेश्वरले इन्कार गर्न भएको छ। हेर्नुहोस् है, दाऊदको उपवास साधारण थिएन प्रिय। उसले आफ्नो छोराको लागिलाई परमेश्वरको उपस्थितिमा गएर उसले परमेश्वरलाई उपवासद्वारा अन्तर्विन्ती गर्दैछ। तर याद गर्नुहोस् है, दाऊदको उपवासलाई परमेश्वरले किन इन्कार गर्नुभयो? किनभने दाऊदले चाहिँ नि परमेश्वरलाई भन्दा ज्यादा उसको छोराको हिलिङलाई चाहेको थियो। हेर्नुहोस् है, दाऊदको उपवास अर्डिनेरी थिएन। ऊ राजगद्दीबाट नै सातौँ दिनसम्म बाहिर निस्किएर ऊ परमेश्वरको उपस्थितिमा लम्पसार, फिजिकल पोस्चर पनि तपाईँले देख्नुहुँदछ भने एउटा राजा चाहिँ नि भुइँमा लमतन्न भएर प्रभुको उपस्थितिमा प्रार्थना गर्दैछ। तर परमेश्वरले नि दाऊदको उपवासलाई इन्कार गर्न भयो। किन? किनभने दाऊदको उपवास चाहिँ नि आफ्नो छोराको चङ्गाइको लागिलाई धेरै फोकस थियो कि त्यो उपवासमा परमेश्वरले दाऊदले चाहिँ नि ज्यादा पश्चाताप गरेको मन पराउनुहुन्थ्यो। हेर्नुहोस् है, David was fasting for his son rather than repenting. दाऊदले उसको जीवनमा जुन पाप गरेको थियो त्यो पापको लागि उपवासद्वारा पश्चाताप गर्न भन्दा पनि उसले ज्यादा के गर्दैछ, आफ्नो छोराको चङ्गाइको लागिलाई प्रार्थना गर्दैछ। अनि किनभने बाइबलमा नि जहाँ पनि उपवास छ त्यहाँ पश्चाताप जोडिएको छ। हेर्नुहोस् है, fasting and repentance is inseparable. हेर्नुहोस्, उपवास र पश्चाताप चाहिँ नि यो सँगसँगै जाने कुरा हो। आज तपाईँको उपवासमा पश्चाताप लुकेको छैन भने नि म तपाईँलाई के बताउन चाहन्छु थाहा छ, तपाईँको उपवास चाहिँ अपुरो छ, इन्कम्प्लिट छ। हेर्नुहोस्, the fasting without repentance is incomplete. उपवासले चाहिँ तपाईँ परमेश्वरको निगाहलाई प्राप्त गर्न खोज्दै हुनुहुन्छ, तर दाऊदको केसमा र हाम्रो मेजोरिटी केसमा तपाईँ र म धेरै पटक उपवास बस्दाखेरि नि त्यो उपवासमा पश्चाताप चाहिँ जोडिएर आएको हुँदैन। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरसँगको सम्बन्धलाई हामी के गरिरहेका हुन्छौँ, फिक्स गरिरहेको हुन्छौँ, निर्माण मर्मत गरिरहेका हुँदछौँ। कतिवटा कुराहरू हाम्रो जीवनमा यस्तोहरू आउँदछ जुन कुरा हामीले पहिला फिक्स गर्नु पर्यो, पहिला मर्मत गर्नु पर्यो, परमेश्वरसँगको सम्बन्धलाई हामीले जोड्न पर्यो। कतिवटा कुराले हामीलाई डिस्कनेक्ट गरेको हुँदछ। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई पहिला उत्तर दिनभन्दा अगाडि तपाईँ र मेरो जीवनमा परमेश्वरले जहिले पनि पश्चातापद्वारा उहाँ कहाँ लिएर आउन चाहनु हुँदछ। पश्चातापले के बताउँदछ थाहा छ? प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु मैले जे जे पनि गल्ती गरेको छु त्यो तपाईँबाट लुकेको छैन। म मान्छेले त मलाई देखेको छैन होला, तर तपाईँले देख्नु भएको छ। एकजना प्रभुको दासले भन्नुहुँदछ, जब हामीले पाप गर्दछौँ नि संसारमा सबैभन्दा हामीलाई हेरिरहेको दर्शक चाहिँ को हो थाहा छ? एकजना मात्रै हो। त्यो एकजना व्यक्ति को? स्वयं परमेश्वर हो। अनि यहाँ दाउदले परमेश्वरको उपस्थितिमा गएर उसले पश्चातापको कुरा गर्नुभन्दा पनि ज्यादा चङ्गाइको कुरा गर्यो। अनि आज तपाईँ पनि कतिजना हुनुहुन्छ होला, तपाईँ उपवास त बस्दै हुनुहुन्छ, प्रभु यो कुरा गरिदिनुहोस्, यो कुरा गरिदिनुहोस्, यो कुरा गरिदिनुहोस्। तर परमेश्वर चाहिँ नि त्यो कुरा गर्नुभन्दा अगाडि तपाईँ र म पश्चातापबाट नि हाम्रो कतिवटा टुटेको कुराहरू, कतिवटा डिस्कनेक्ट भएको कुराहरू परमेश्वर फिक्स भएको मन पराउनु हुँदछ। जब ड्यानियलको उपवासलाई हेर्नुहुँदछ, ड्यानियल 9 अध्यायको 3 देखि 4 सम्म यसरी भन्दछ, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतिर फर्किए। हेर्नुहोस् है, ड्यानियल चाहिँ के गर्यो? उपवास र प्रार्थनाद्वारा प्रभुतिर फर्किएको छ। पहिला इस्युजलाई उसले एड्रेस गरेको छैन, ऊ आफूलाई परमेश्वर कहाँ लिएर गएको छ। अनि आज तपाईँको उपवासले प्रभुतिर लगेको छैन भने नि that fasting is incomplete. त्यो उपवास चाहिँ अपुरो छ। तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, वेनेभर you fast, परमेश्वरको उपस्थितिमा गएर तपाईँले आफैले आफैलाई के गर्न आवश्यक छ? रिपेन्ट गर्न आवश्यक छ। किनभने रिपेन्टेन्सले चाहिँ नि तपाईँको विरुद्धमा पापले ल्याउँदै गरेको कतिवटा दण्डहरूलाई नि क्लियर गर्दछ, क्लियर गर्दछ। हेर्नुहोस् है, किनभने धेरै पटक हामी प्रभु यो चेन्ज गरिदिनुहोस्, यो चेन्ज गरिदिनुहोस्, यो चेन्ज गरिदिनुहोस्, यो परिस्थितिलाई चेन्ज गरिदिनुहोस्, अनि हामी उपवास बसेर प्रभुलाई अराउँदै गरेका हुन्छौँ। तर म तपाईँलाई भनौँ, जब हामी परमेश्वर कहाँ लिएर जाँदछौँ नि यस्तो कुराहरू, परमेश्वरले तपाईँको परिस्थितिलाई भन्दा पहिला तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, God is interested to change you more than to change your issues. परमेश्वर तपाईँको भित्री भाग र बाहिरी भागलाई पहिला परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको परिस्थितिलाई परिवर्तन गर्नभन्दा अगाडि। अनि यहाँ ड्यानियलले के गर्दैछ? प्रभुको उपस्थितिमा गएर उसले आफूलाई समर्पित गर्दैछ। आज तपाईँको उपवासमा नि पश्चाताप जोडिन आवश्यक छ। अनि ड्यानियलले एक्ज्याक्टली त्यही कुरा गर्दैछन्। त्यति मात्रै होइन, तपाईँले यहाँ हेर्नुहोस् त, 4 अध्यायमा के भन्छ, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ। यदि तपाईँलाई लाग्छ मैले यो स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुहोस्। किनभने तपाईँ यस्तो ट्रस्टेड व्यक्तिको अगाडि स्वीकार गर्दै हुनुहुन्छ नि, जसले अर्काको कानमा गएर कहिले पनि तपाईँको गल्तीलाई फोक्दैन, कहिले पनि तपाईँको गसिप गर्दैन। त्यो परमेश्वरको अगाडि गएर नि तपाईँले, प्रभु म यहाँ चुकेँ, प्रभु म यहाँ लडेँ, यो कारणले गर्दाखेरि मेरो जीवनमा दण्ड आयो, प्रभु पहिला मलाई फिक्स गर्नुहोस् मेरो अवस्थालाई भन्दा पनि। म तपाईँलाई भनौँ, हामी शरीरमा छौँ, हाम्रो आँखाले, हाम्रो मनले, हाम्रो सोसल मिडियाको फिडमा आएको हरेक राम्रो नराम्रो भिडियोजहरू, स्ट्याटसहरू, कुनै न कुनै क्षणमा कतिबार हामी पाप गरिरहेका हुन्छौँ। के प्रभुले अब सबै डिटेल राख्नु हुँदछ? न, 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 यो भन्न चाहेको होइन। तर जब तपाईँको आत्मा चनाको हुँदछ नि, तपाईँलाई थाहा हुँदछ यहाँ चाहिँ मैले गल्ती गरेँ। अनि कोही कोही बेला तपाईँ र म नि परिस्थिति परमेश्वरले चेन्ज गरोस् भन्ने चाहना गर्छौँ, तर परमेश्वरले परिस्थिति होइन, पर्सनलाई पहिला चेन्ज गर्न चाहनुहुँदछ। आमेन। कमन मण्डली, आमेन भन्नुहोस् न। योबेल 2 अध्यायको 12 देखि 13 सम्म पढ्दा पनि तपाईँले यसरी पाउनुहुन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरूले आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क्यौ भने। उपवास चाहिँ नि परमेश्वरतिर फर्किने सबैभन्दा ठुलो कुन्जी हो। हेर्नुहोस्, the key to come back To restore the relationship with God is the fasting. परमेश्वरतिर फर्किने। तपाईँलाई कतिबार टाढा भएको जस्तो लाग्छ, प्रभुको आवाज सुनेको जस्तो लाग्दैन। तपाईँ चर्च आइरहनु भएको छ, तपाईँ त्यहाँ बसिरहनु भएको छ, बाइबल पढिरहनु भएको छ, आराधना पनि गरिरहनु भएको छ, या तपाईँलाई नि नुन नलागेको तरकारी जस्तो बेस्वाद जीवन भइरहेको छ भने नि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु। The best way to regain your taste, the sense of God's presence, परमेश्वरको उपस्थितिलाई पत्ता लगाउनका लागि सबैभन्दा मिठो तरिका र कुञ्जी चाहिँ नि उपवास हो। अनि योले के भन्दैछ कि हो तिमीहरूको आफ्नो हृदयबाट सम्पूर्ण उपवास बसेर रुँदै र मतिर हो फर्क्यौ। आफ्नो लुगा होइन, बाहिरी वस्त्र होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क्यौ, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नलाई ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ। विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। यहाँ हामी के देख्दैछौँ कि यहाँ उपवासमा पश्चातापको माग भएको छ। अनि दाऊदको उपवासलाई प्रभुले किन इन्कार गर्नुभयो थाहा छ? किनभने दाऊदको उपवासमा आफ्नो छोराको चङ्गाइको लागि घिडघिडाइरहेको छ। यही कि उसले पाप गरेर प्रभुलाई उसले कति दुखित बनाएको छ, त्यो कुरोलाई उसले ह्यान्डल गर्न चाहेन। अनि आज तपाईँ कतिजना हुनुहुन्छ जसले तपाईँको परिस्थिति घट्दै गरेको कुरोहरू प्रभु यो फिक्स गरिदिनु, यो फिक्स गरिदिनु, यो फिक्स गरिदिनु, त्योभन्दा पहिला परमेश्वरले तपाईँको हृदयले परमेश्वरको हृदयलाई दुखाएको कुरो फिक्स गर्न चाहनुहुन्छ। तपाईँलाई भनौँ म, आज तपाईँको जीवनमा सबैभन्दा फिक्स गर्नुपर्ने कुरा के हो थाहा छ? यदि तपाईँले येशूलाई चिन्नु भएको छैन भने आज परमेश्वरको उपस्थितिमा गएर आफ्नो जीवन दिन आवश्यक छ। किनभने बाइबलले यसरी बताउँदछ कि हरेक मानिसले पाप गरेका छन् अनि परमेश्वर कहाँ पुगेका छैनन्। अनि मानिस त्यो परमेश्वर कहाँ पुग्नका लागि हरेक बाटोलाई अपनाउँदैछ, तर कुनै बाटोले पनि नि परमेश्वर कहाँ लिएर जान सक्दैन। अब एउटै मात्रै बाटो प्रबन्ध गरिएको छ, त्यो हो येशू। तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? छैन? आउनुहोस् न, हामी यो प्रार्थना गर्नुहोस् मसँग। प्रभु येशू, म तपाईँको नाउँद्वारा पिताको उपस्थितिमा आउँदछु। मेरो मुखले आज येशूलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो पापलाई धोइदिनु भएको लागि धन्यवाद। अबदेखि उपरान्त तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। मेरो जीवनमा आउनुहोस् र म तपाईँको इच्छा अनुसार जिउन सकौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र आफ्नो जीवन प्रभुसँग ठिक बनाउनुहोस्। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार। अर्को हप्ता हामी यही समयमा तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा आउनेछौँ।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।